हेलो हेलो, नमस्ते, नमस्कार, welcome to GM vlog. अहिले चाहिँ हामी छौँ बुटवल र हामी चाहिँ जान लाग्दैछौँ कहाँ भन्दा बन्दीपुर। बन्दीपुर अनि छाप्तीबाराही अनि कहाँ अब काठमाडौँ कहाँसम्मको हुन्छ। हामी चाहिँ जान लागेको। अनि अहिले चाहिँ दिनको कति बज्यो? 10 बज्यो, 11 बज्यो। अहिलेसम्म केही खानु पाएन। म चाहिँ एकदम मर्न लागिसकेको छु। अब
मलाई त्यसलाई कति रिस उठ्यो होला नि, त्यस्तो सिरपटले हान्न मन लाग्यो।
अनि अब चाहिँ हाम्रो भ्लग चाहिँ चियाबाट स्टार्ट हुँदैछ।
गुड मर्निङबाट।
अनि अब हामी बसमा खान्छौँ, गाडीमा, बसमा होइन। अनि सायद यो
हेलो, तपाईँ हामीलाई सुन्दर नगरी
कसरी?
झर्ने पछाडि गाडी खोलेर
हामी चाहिँ बुटवलबाट
एकदम लाइलोट बिचरा आशा यही खाएर बाँचिछ।
कहाँ आयो त्यो? अनि कहाँ हिँडेर आऊ, के हो, कसो?
हामी अघि बुटवलबाट भ्लग स्टार्ट गरेको, हामी सिधै कहाँ आएर उ गरेछौँ, चितवन आएर फेरि गाडीमा बसेछौँ।
किन आउँछ बिचमा?
लाइलोट पुरै झन्डै लोटेन म।
माग्नेले के अरे तिहार झेल।
बिच बाटोमा स्विच अफ भयो कि
झेलबाट माग्ने केटी आएछ त, के गरी गरी त्यो?
त्यस्तो गरेर तेरो पनि यस्तो गरी।
दुईचोटि गऱ्यो, उहाँ गऱ्यो नि गऱ्यो।
फेरि गरेको थिएँ।
अँ, त्यहाँ त यता लड्यो भने।
फेरि सिङ्गापुर
अब कहाँ गाडी चढ्यो त?
डुम्रेको आशालाई मैले तालीबाट देखाइदिएँ।
हुन्छ, ऊ तिमीलाई नदेखाएपछि।
किन त त्यही।
त्यहाँ जाँदासम्म बेहोस नभए।
के गरेको त?
खाएको खाइ खाएको खाइ खाएको खाइछन्।
डब्बा देखाइदिएन।
ए, बोल्न नि सक्दैनन्। कहाँ हिँड्ने गर त्यो?
उता पानी दिन गाग्रीमा।
गाडीले कुच्चाएर। यो दुइटा लाइलोट भएर कस्तो भएन,
होइन, क्वाङ खसेर।
टोइलेटतिर आहन्। अनि फेरि हामी डुम्रे कटिसक्यौँ। अब हामी आज सुनारबारी ठुल्दिदी घर जान्छौँ बस्न। अनि त्यसपछि भोलि बिहानै छाप्तीबाराही, त्यसपछि बन्दीपुर।
कसरी घुम्छ नै आशा टाढा टाढा।
ए, अहिले त एकअर्कामा बोल्नै छोडेछन्।
बाइकमा जान्छ।
मेरा बा, कहाँ आइपुगिस् त आशा? तेरो टुर कहाँ पुग्यो?
पुगे पुगे, यी लजावती झार भेटाएँ।
थुई।
त्यही छुन मन थियो कि मलाई ला।
कहाँ हो यो?
सब ढाल्छन्।
कहाँ हो? हामी कहाँ आयौँ भने पोखरा 55 किलोमिटर छ। यस्तो राम्रो ठाउँ छ होइन। यहाँ आएर खाजा खान गाडी रोक्यो। हामी आएको हाइस ऊ त्यो हो। गाडीले चाहिँ चार्ज गर्न थाल्यो। अनि त्यसपछि यिनीहरू चाहिँ यहाँ खानेकुरा लिएर बसेको छन् दुईजना। हेलो, ल आज हामी ठुल्दी घर जान्छौँ। सुनारबारी हाम्रो ठुली दिदी घर जान्छौँ, त्यहीँ बस्छौँ। त्यसपछि हामी भोलि बिहान उठेर छाप्तीबाराही पसेर अनि फेरि कहाँ अरे बन्दीपुर पसेर।
मानुङकोट नाइट जानुपर्छ क्या?
कहाँ?
आज परे।
पर्खेन, उता आउँछ भनिसक्यो।
छिगाटे जाने त उता पनि भात खान है।
के?
मानुङकोट जाऊँ है।
के गर्न?
हामी चाहिँ कहाँ आयौँ? दमौली आयौँ नि। दमौली आयौँ। अनि दमौली आएपछि चाहिँ हामी आज बन्दीपुर कहीँ पनि गएनौँ, किनकि आज ढिला भइसक्यो, भोलि आरामसँग घुम्ने। त्यही भएर आज हामी मानुङकोट जाँदैछौँ। यता हेर त, हामीले त पुरै अटो किनेर हिँड्छौँ कि फेरि गाह्रो छ त, हो कि नै दाइ? हामी चाहिँ
अर्को बाटो गयो कि भत्के कि घर हो त? घर भत्केछ।
हेर त, गमला त उडाइदियो त्यस्ता घर।
हेलो गाइजहरू, हामी मानुङकोट आयौँ होइन, अटो रिजर्भ गरेर दमौलीबाट। दमौलीबाट यहाँ आउँदाखेरि यस्तो हावा हुरी लाग्यो।
पछाडि दुईजना के गरे नि थाहा छैन मलाई। यही हेर्न आएको हो नि हामी। कस्तो राम्रो गाउँ थियो भन्थ्यो नानीले यो अगाडि। अनि दमौलीबाट आउनु चाहिँ 2000 रुपियाँ अटो दाइले 2500 भन्नुभएको थियो, तर गुरुङ दाइ हुनुहुँदैछ एउटा होइन, अनि 2000मा हामी रिजर्भ गरेर आयौँ। मैले फर्किने भनेर हामी यस्तो बस्दैनौँ, यहाँ एकदम चिसो छ, जाडो हो। खासमा बस्छौँ कि भनेर आइथ्यौँ, तर बस्दैनौँ यहाँ, हामी बस्न मन लागेन। एकदम हावाहुरी लाग्यो, खोइ किन यहाँ हावाहुरी लाग्यो थाहा भएन। अनि यहाँ एक होटल छोडेको मात्रै, वान वे छोडेको मात्रै चाहिँ दाइले 2500 भन्नुभएको थियो, अनि 2500मा गएर आऊँ भन्नुभएको थियो। हामी फेरि मिलायौँ कि है, दिनभरि गाडीमा हिँडेको नि त हामी, त्यही भएर 2000मा लगेर ल्याउनु त हामी यसो एकछिन फोटोसोटो खिचेर आउने हो भनेर आशा। हामी त पहिला छिप्पेर आशाले आउन खोजेर आशाले मानुकोट हेर्न जाऊँ दिदी भनेर अहिले यसको चाल यस्तो छ है, कोट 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 हेर्ने जस्तै छ अरे। उता गएर डाँडा डाँडा यसो हेर्छौँ अनि फर्किहाल्छौँ होला। यसो केही चिया कफी खाएर हो नि त केटी हो। खै आवाजै बुझिन्न होला यो उसले क्या, हावाले बेसरी हावा हुरी लागेको। के भने?
टाढा उठेको थियो, जाडो छ कसरी।
च्याके लाग्यो। आऊ आऊ ल। ए यो मानुकोट आशा देखिस् कस्तो रहेछ, कस्तो लाग्यो? यो होइन, यहाँ राम्रो हुन्छ, राम्रो छ, पर्यटकीय स्थल हो। अहिले चाहिँ मौसम यस्तो भएर खास चाहिँ हामी आएको बेलामा खास हावाहुरी लगाएर हो, नै पनि राम्रो ठाउँ छ, राम्रो छ। म तिनचोटि आइसक्यो। ल यहाँ आउँदा चाहिँ भ्यू चाहिँ यस्तो छ है, मान्छेहरू अलिअलि आउनु भएको छ घुम्न। घुम्न आएको थियो कि तिम्रो पछि पछि आँखा हेर त। यही हो मानुङकोट गाइसहरू। दुईजना मेरो अगाडि को हिँड्नु भएको यता हेर त। हेर्नु जस्तो खासै छैन अरे। छाटछाट टावरमा आयौँ, अब तलतिर यसो हेर्छौँ अनि फर्किन्छौँ। ए भगवान्, आँखाभरि धुलो पसेर कस्तो। खोइ त्यहाँ जानेको मुख हेरौँ त, कहाँ जाने अरे? यसले त यहाँ तल जाऊँ भन्छ। यस्तो देखियो, यस्तो छ हेर्नु भ्यूहरू यतातिर। अहिले त क्लियर देखिँदो रहेछ नि त अहिले त, तर यस्तो देखिन्थेन के। त्यो बिहानको त सनराइज मात्रै हेर्न आउँछ नि त मान्छेहरू। ओहो कपाल उडाइदिएर राम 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 राम। मान्छेहरू सनराइज मात्रै हेर्न आउँछ नि त यहाँ खास गरेर। तर अनि हामी आज सनसेट हेर्न आए जस्तो के हो, 4 बज्यो होइन, ए 5 बजिसकेछ। अनि पहिलोचोटि हामी दुईचोटि आयौँ कि यहाँ सनराइज हेर्नलाई। एकचोटि सुरुको चोटि त खतरा लागेको थियो, पोखरा दिदीहरूसँग आएको होइन, ज्वाइँ दिदीको बुढा फेना दिदी हामी सबै आएको थियौँ। सेकेन्डचोटि चाहिँ सकुनको पासआउटमा के अरे आमा हामी सबै आइथ्यौँ। तर आज चाहिँ बिचको टाइममा आयौँ, दिउँसोमा क्लियर देखिँदो रहेछ। त्यही हो, अब यिनीहरू फोटो भिडियो गर्छन् होला, के गर्छन्। हावाहुरी बेसरी लागेछ, खोइ किन यस्तो लाग्यो। अटोको दाइले चाहिँ हिजो पनि लागेको थियो यस्तै पनि, यति धेरै त लाग्थेन भन्नुहुन्थ्यो। मुख धोइखेर आइहालेँ फेरि यहाँ आएर मानुकोटमा आएर मुख धुने को होला?
त्यो पनि किनेर,
पानी किनेर। ए 30 रुपियाँको फ्रिजको पानीले नै यति खान। आधी फोटो भिडियो गरेर भ्यायो जनताले होइन। अझै ओह्रालो लाग्दैछन् कति बेलासम्म हो, तर यहाँको भिडियो धेरै नगरौँ। यस्तै छ मौसम हजुर। यता घाम पनि देखिएको थियो अनि यिनीहरू यता आउँदैछन्। हामी एकछिन यहाँ घुम्छौँ। अब अलि त अलि हावा कम भयो, अघि त लास्टै हावा लागेर उल्का थियो। यहाँ चाहिँ अरू पनि घुम्न आउनुभएको थियो, केटाकेटीहरू को को आउनुभएको थियो। अनि आउने रहेछन् मान्छेहरू घुम्न चाहिँ। तर साथीहरू ए हेर त घाम कति राम्रो आएको, छिटो आइजाऊ न। म यो घाममा आहा कस्तो राम्रो कि है घाम, सनसेट टाइपको। अब त सनराइज हेर्नु त पाएन। यो दमौली बजार हेर्नु है क्या दामी छ। हँ ए दमौली बजार हेर्नु, कुहिरोले छेक्ने चाहिँ यही हो है। अहिले चाहिँ सर्लक्क क्लियर छ पुरै।
हेलो गाइज, हामी चाहिँ फर्किँदैछौँ है। आइज त्यहाँ, आऊ आऊ, हेर त ऊ त्यहाँबाट हेर्दैछ। आऊ आऊ आऊ, स्याबास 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 स्याबास, आयो आयो आऊ।
सबै हिजोदेखि। हेलो गाइजहरू, हामी चाहिँ मानुङकोटबाट फर्किएको होइन, घुमेर। जाडो थियो, अलि जाडो जाडो थियो बाटो, अलिकति त्यस्तै त्यस्तै छ।
त्यहाँ बारी त रहेछ गोठ होला।
हामी तल गएर ऐसेलु खाने हो भनेको। यता पछाडि दुईजना हुनुहुन्छ है। कस्तो लाग्यो त मानुङकोट? राम्रो छ अहिले, राम्रो छ।
राम्रो त राम्रो।
एउटाको ब्रेकअप बनाइदिएले
मैले होइन, सबै मिलेर मैले त
सबै मिलेर। अनि रमाइलो छ, तपाईँहरू पनि घुम्न आउनु होला। अब हामी दिदी घर जाँदैछौँ।
यस्तो के अब एउटा फोटो खिच्ने त्यो अब ब्रेकअप हुन्छ भने चिप्ने बाटो मिलेछ।
जुना दिदीलाई फोन गरिसकेँ, मैले फोन गरिसकेँ। हामी सफारीमा के भन्छ दाइ यसलाई, अटोमा हिँड्दैछौँ, टेम्पोमा।
तराईमा बसेर नि
ए अँ साँच्चै हो त,
बरु हिँड्दै जाने त।
होइन क्या? ए मेरो मोबाइल
आउँदा अप्ठ्यारो हुन्छ भन्नु त हो रहेछ, मैले माने।
अब डुङ्ग्रो मिल्छ हेर्न।
मानिस के अब दुगुराउनुहुन्छ पख्न अब।
म अटो तिन पाङ्ग्रे गाडी त टुक्राउने न भाइ।
कहाँ डुङ्ग्रो यस्तै हो त।
ए यिनीहरूलाई सब थाहा रहेछ के। ल ल गाइजहरू, हामी फर्किँदै हो। अब हामी दिदी घर जान्छौँ साँझ, अनि भोलि बिहान उठेर छाप दिएर है। अनि त्यसपछि केबुल कार भएको कहाँ रे? बन्दीपुर भन्नै आउनु के खालि बन्दीपुर।
त्यो
यो को झ्यालबाट हेर्ने यो के? ए मानुङकोट आएर अन्त यिनीहरूले फर्किँदाखेरि ऐसुलु खाँदै कति धेरै ऐसुलु रहेछ। आहा नि त भेटाइस् यति बेर मलाई देऊ ल नानी।
गर्मी भयो।
बरु नानी नभए
म जाने होइन।
गडे खानै कोही कोही त यता के हो नाम लेखिरहेछ जुरेलो कल देख्यो अरे।
कति मार्नु मार्नु।
हजुर हो र हुन्न त्यस्ता सर्प
हरियो
अबे
के बाटो? भटभटे
बाटै बाटो निस्किन्छ सर्प अरे। ए कति राम्रो फोको थियो, झरेर कता गयो कता गयो।
कस्तो मिठो खासा।
तपाईँको बिजनेस ठाउँमै होला कि
यहाँ त्यस्तो नि
के होला रे?
बिजनेस ठाउँमै
सर्प अस्पताल छ कि छैन त?
दाइले नि खानुभयो कि है? ए दाइ तपाईँलाई नि मन पर्ने रहेछ, किन रोक्न खोज्नुहुन्न त? अनि अटो
हामीले त सेनामा अठेला नि खान्थ्यौँ भाइ।
कुशलले राखे
अलिअलि पोख्नु लाग्यो नपोख्रेका। आशा इन्सुरेन्स बिचरा नपुगेर होला नि त। जान त्यही बाटो गयो नि।
दिएन।
ए बा दिएन रे।
मलाई टिपेर दिएको बिचार दुइटा तिनवटा त,
अझ भएकोमा जान्छु न।
तर बेसरी पाएको मिठो हुन्छ, अठेला अठेला टाइपको अलिक अम्लो अम्लो हुन्छ।
रातभरि यही थोरै पनि बस्छु म त।
म त डराउँछु भाइ, बसेस् एक्लै।
ऐसलु खाना आएको गाइजहरू होइन, यिनले ऐसलु खाइरहिने यहाँ। खै म माथि चढेँ। सर्प हुन्छ अरे दाइ हरियो?
अर्को खालको हुन्छ क्या यो चाहिँ।
हँ?
अर्कै खालको हुन्छ कि
यो पो अर्कै खालको हुन्छ अरे भाइ, के हार्ने भाइ? झन् डराउनु दिने भाइ दाइले।
अर्को त के हुनु?
बाटो बाटोमा भेट्छ कि आउने बेलामा।
सर्प यहाँ हुन्छ कि ऐसलुमा?
होइन, बाटो बाटोमा
ए
अर्कै खालको
खैरो।
खैरो अरे क्या।
त्यसले टोकेको हामीलाई लाग्छ कि नै
खै अब
होइन, कोही कोही बिच नलाग्ने पनि हुन्छ के।
टोकाएर हेर्नुपर्छ।
अलि हो चाहे औषध होइन।
म त बाज्रै सानो भइसक्यो।
म त खाएँ भाइ।
हेलो गाइज, हामी चाहिँ अब दमौली आइसकेका छौँ होइन।
अनि दिदीलाई किन देखाएन यस्तो?
दिदी को दिदी?
ए अँ के दिदी आइम, दिदीको यी बुङ्गुर भन्ने छ।
ठुल दिदी भोलि बिहान हो क्या?
भोलि देखाउँछु है।
ए यस्तै गरेको आज त्यहाँ गएर यसले यस्तो गर्छ।
भोलि देखाउँछ है अरे के?
भोलि देखाउँछ मैले। ल साथीहरू, हामी चाहिँ दमौली जुना दिदी घरमा आयौँ होइन। जुना लामिछाने मगर सोनाबारीको ठुलो दिदी घरमा आयौँ। अनि त्यसपछि तल खानासाना खायौँ, बस्यौँ होइन। हामीले के के खायौँ भन्ने कुरा अब कटौरामा
सुनारबारी कसलाई के थाहा।
छ्याङ पनि खायौँ, मासु खायौँ, सबै चिज खायौँ होइन। अनि त्यसपछि भोलि मन्दिर जाने कुरा भयो। अनि दिदी भेना तल के यताउति सरसफाइ गर्दै हुनुहुन्छ। मैले अहिले आज भ्लगमा देखाएन, भोलि बिहान देखाउँछु। भोलि बिहान यहाँदेखि सुरु गर्छौँ। दिदीहरू कति यत्रो यत्रो सुँगुरहरू छ होइन केटी, यत्रा यत्रा सुँगुर छ, यत्रा
कत्रा अरे
भेटे होइन त।
अलि यसरी देखाउँ कि बरु।
पहिला पहिला बिहान सानो सानो
यत्रो सुँगुर छ। अनि काली काली एक काले पनि छ होइन। अनि त्यसपछि यिनीहरूले सुँगुरसँग फोटो खिच्ने अरे भोलि।
भोलि सुँगुरसँग फोटो खिच्दिनँ।
यिनीहरूले एकदम रमाइलो लाएर ल तनहुँमा कोही हुनुहुन्छ भने सम्पर्क गरिहाल्नु त। भोलि हामी छापदिपा राई गएर दिदी पनि जानुहुन्छ। अनि त्यसपछि हामी बन्दीपुर पनि जान्छौँ है।
बन्दीपुर।
अनि के के हुन्छ भ्लगमा हेर्दै जानु होला। अहिलेको लागि
Bye bye.
good Night केटीहरू।